खीर पाक्यो, अब श्रीनाथ बाबालाई खीर अर्पण गर्दैछौँ है हामी, हैन पण्डित बा हजुरले?
हजुर, अब हामीले श्रीनाथलाई उ गरेर चढाएर अनि हामीहरूको पाठाको बलि र अन्य उ चाहिँ भोजन चाहिँ तयारी हुँदैछ, गरिन्छ।
अब
अब अरूलाई देउतालाई हरिओम श्रीनाथ बाबा, रक्षा तपाईँको जानी नजानी हो गरेको छु, तपाईँलाई अर्पण खाना अर्पण गरेको, भोजन अर्पण गरेको छु। तपाईँहरूले ऊ छैन त होइन, हाम्रा भोजन मात्रै दिएर त भएन। अर्को यो भगवान जय कल्याण गरिदिनुहोस्, इच्छा पूर्ण गरिदिनुहोस्, मनोकामना सिद्ध गर्नुहोस्, रोगव्याधन। जय भगवान मण्डलीमा रक्षा गर्नुहोस्, इच्छा पूर्ण गरिदिनुहोस्, मनोकामना सिद्ध गरिदिनुहोस्, रोगव्याधन हरण गरिदिनुहोस्, सुख शान्ति समृद्धि भगवान्ले।
ल खीर चाहिँ अब पाकिसकेको छ, यो एक बान रेडी भयो। ए यो अब तयारीमा हैन, पाक्ने तयारीमा।
यता रेडी चाहिँ यता
यता चाहिँ रेडी भइसक्यो।
यो चाहिँ रेडी भइसकेको।
ल यो चाहिँ रेडी भइसकेको छ तरकारी। स्पेसल तामा खानु रे आज हैन, तामा र गेडी मजासँग चाहिँ भुट्दैछ। यतापट्टि आलु मिक्स हुनेछ। सबै कुरो चाहिँ यसरी हाम्रो समितिको टिम यसरी खट्दैछ, सब एकजुट भएको छ। गाउँका दिदीबहिनीहरू पनि दाजुभाइहरू पनि सबै उपस्थिति हुनुभएको छ। यसरी आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू,
यहाँ हो, यहाँ खान्छ
यहाँहरू सम्पूर्णलाई नमस्कार छ। यो हाम्रो श्रीनाथ मण्डली सिरानचोक गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक स्थल।
तिमी यहाँ बस, त्यसलाई उता राख।
यो खीर कार्यक्रमको अर्थ के हो त? यो खीर कार्यक्रम किन हामीले सञ्चालन गरिरहेका छौँ त आजको दिनमा? यो विषयवस्तु बुझ्नको लागि यो महत्त्व अझै विस्तृत रूपमा यहाँहरूलाई जानकारी गराउनको लागि मैले हाम्रो यो श्रीनाथ मण्डली तथा कोट विकास समितिको संस्थापक सचिव र हाल सल्लाहकार समितिको संयोजक भक्त गुरुङज्यूलाई यो विषयमा जानकारी गराएर अनि हामी खीर प्रसादको रूपमा ग्रहण गर्नेछौँ। आदरणीय दाजु भक्त गुरुङज्यू,
अहिले यहाँ मलाई सोध्दै हुनुहुन्थ्यो एकजना सरले, पहिलेदेखि कति भयो भन्ने कुरा, यो आदिमकालदेखि भन्दा नि हुन्छ। र श्रीनाथको चाहिँ स्थापना भइसके पछाडि यहाँका कोटका सम्पूर्ण जनमानसबाट चाहिँ यहाँ प्रसाद रूपमा चढाउने जुन हामी दुई प्रकारको अन्नहरू यहाँ हामीले चढाउने गर्छौँ, जुन हिउँदे खेती र बर्खे खेती। त हिउँदे खेतीमा मङ्सिरमा नोगी चल्छ हाम्रो, र जुन नोगी भनेको हामीले श्रीनाथलाई मण्डलीलाई त्यो प्रसाद यहाँ चढाइसके पछाडि मात्रै हामीले ग्रहण गर्छौँ। एउटा हाम्रो त्यो एउटा परम्परा छ। र अर्को परम्परा भने यतिखेर यो अलौके औँसीको चतुर्दशी दिनमा अलौक साँच्ने भन्ने चलन थियो पहिला। त्यसमा चाहिँ हामीसँग भएको घरमा भएको बाँसको तामा, तरकारीहरू जुन घिराम्ला, काँक्रो, चिचिन्डो के के छ, फर्सी, मुन्टोहरू यताउता अगडम बगडम सबै जम्मा गरेर र ल्याउने, त्यसमा सँगसँगै दही दुध पनि ल्याउने। त्यो ल्याएर केही यही चढाउँथ्यो भने केही गोरखनाथ बाबाको नाममा पठाउने चलन पनि थियो। त्यो चाहिँ मुख्य जिम्माल थियो त्यो बेलामा, उनीहरू मार्फत पठाउने चलन थियो। र हामीले कतिपय कुरा इतिहास बिर्सिन्छ र इतिहासलाई कुल्चिएर परम्परा बिर्सिया हुन्छ। कतिपय कुरा त्यो बेलाको पनि राम्रो थियो। त त्यही सिलसिलामा भगवान्लाई, श्रीनाथ र मण्डलीलाई हामीले त्यो मकै नयाँ खेती हुन्छ अहिले यतिखेर, मकै नयाँ हो त यो वर्षको नयाँ खेती चाहिँ यहाँ चढाएर मात्रै ग्रहण गर्ने चलन थियो। अहिले त विकासी मकैहरू आउने, विभिन्न किसिमको चाहिँ खेतीहरू लाउने हुनाले हामीले त्यो गर्दैन। केही प्रतीकको रूपमा मात्रै मकैको झुत्ताहरू ल्याएर देखिन्छ, नत्र मकैको खर्को पनि हुन्थ्यो। र त्यही अनुसार खिर दुध दही पनि ल्याउने र दुध दही ल्याएपछि खिर चढाउने चलन थियो। यहाँ खिर नचढाइकन हामीहरू कहाँ चाहिँ खिर खाने चलन थिएन। 7वटा भैँसी लैनो भए पनि खिर खाने चलन थिएन। श्रीनाथमा नचढाइकन खानु हुँदैन भन्ने हामी केटकेटी छँदादेखिकै यो जनश्रुतिहरू हो, हाम्रो बाउबाजेले भनेको भनाइहरू हो कि त्यो गरिसके पछाडि यहाँ चढाइसके पछाडि र जुन कुरा मैले अघि नै परम्परा इतिहासलाई बिर्सिँदै गर्दाखेरि, इतिहासलाई कुल्चिँदै गर्दाखेरि त हामीले त्यही इतिहासलाई फेरि पछ्याउँदै विश्लेषण गरेर केही सकारात्मक पक्षलाई पनि लिनुपर्छ। जुन परम्परा अहिलेसम्म जीवित छ यो सकारात्मक हो। जुन कुरालाई अहिले यो समितिहरूले जुन अहिले आएको हाम्रो श्रीनाथ मण्डली तथा कोट विकास समितिका समितिले जुन यसलाई चाहिँ खिर महोत्सव अझै बृहत रूपमा लान सक्ने, लैजान खोज्ने जुन विधि छ त्यो चलन हो, यो परम्परा हो हामीले गरिआएको। हिजो के थियो त भन्दाखेरि एउटा गाउँबाट चाहिँ एउटालाई दुबा छिता र मकैको जुत्ता दुधहरू पठाएर खाने र यत्रो खिरको डल्ला पठाउने चलन पनि थियो। त अहिले हामी के भनौँ, सबै आयौँ, हामीले हाम्रो छोरालाई पठाउँथ्यो होला अथवा छोरीलाई पठाउँथ्यो होला अथवा गाउँको एउटा दुःख पाउनेलाई पठाउँथ्यो होला। त आज हामी आफै आछौँ कि भगवान्को दर्शन पनि भयो, प्रसाद पनि खाने भयो र यसको महत्त्व पनि त किन त भन्दाखेरि यो हाम्रो हिजोदेखिको परम्परा, भगवान्लाई नचढाइकन खिर खान हुँदैन, भगवान्लाई नचढाइकन मकै खान हुँदैन, अथवा मङ्सिरमा नगी नचढाइकन हामीले खाना हुँदैन भन्ने चलन थियो। र हामीलाई जनविश्वास थियो, त्यस्तो थियो। त्यो गरेपछि के हुन्छ त, यो ठाउँमा के हुन्छ त भन्दाखेरि दैविक प्रकोपहरू नहुने, त्यो दैविक प्रकोप नभइदिएपछि खेतीबाली राम्रो हुने, प्रष्ट के भन्छ उब्जनी राम्रो हुने, रोग व्याध नआउने, खाएर पाच्य हुने भन्ने किसिमको चाहिँ जनश्रुतिहरू हामीले पाइन्थ्यो। खिरलाई चाहिँ हामीले अहिले हामी घरमा दुध लिएर जानुपर्छ भने मेरो भैँसी त दुध सुक्यो यति आउँछ भन्छ, हामी कन्जुसै गर्छ। भगवान्लाई चढाउनुपर्छ हामीले, त्यो चढाइसके पछाडि खाँदाखेरि हामीलाई त्यो भैँसीको दुध घिउ पनि राम्रो होला, हामीलाई पनि पाच्य होला। एउटा गाईको दुध ल्याउनु पर्ने, सुक्यो मेरो गाईको दुध छैन, अब जुन श्रीनाथलाई त गाईको दुध चाहिन्छ, खिर पो भैँसीको पनि चल्यो त, दुध त भैँसीको त चल्दैन भित्र त फेरि। त्यस कारणले यो कुरा चाहिँ हामी सबैले अहिले हाम्रो के अरे आमा समूहको ग्रुप समूह धेरै छ यहाँ। हाम्रो आमाहरूले पनि बुझिदिनु पऱ्यो कि तपाईँको घरमा भैँसी छ भने, गाई दुना छ, भैँसीको दुना छ भने दुध पठाउँदा राम्रो हुन्छ। यो खिर महोत्सवमा हामी यहाँ कति किन्नु परेको छ होला, खर्च छ होला यो समितिलाई। तपाईँ हामीले सबैको घरमा छ यदि छ भने तपाईँ हामी अहिले त भैँसी पाल्न छोडिसक्यो, केही भैँसी छ भने हामीले एक दिनको दुध पठाइँदा भगवान्को नाममा पठाउँदा तपाईँलाई एउटा फल पनि प्राप्त हुन्छ, तपाईँले भगवान्प्रतिको आस्था पनि पूर्ण हुन्छ। त हामी खिर मात्रै खान आउने होइन क्या, खिर पनि लिएर आउँ। मैले अघि भने यसको महत्त्व त्यसरी पनि छ कि त्यसले राम्रो पशुपालनमा पनि राम्रो गर्ने, खेतीबाली पनि राम्रो गर्ने, हाम्रो शारीरिक स्वास्थ्यलाई पनि राम्रो गर्ने भन्ने एउटा हाम्रो विश्वास छ। त्यो विश्वासलाई टुट्न दिन हुँदैन भन्ने मेरो तपाईँहरूसँग अनुरोध हो। र सँगसँगै म अब यो खिरको कुरा यसरी गर्दै गर्दाखेरि समितिलाई पनि केही सुझाव दिन चाहन्छु कि हामी दुईवटा पाटो छ हाम्रो, सफल भन्ने र सफलता भन्ने र सत्यता भन्ने दुईवटा पाटो हुन्छ। हामी सफलता खोज्दै जाँदाखेरि हामी सत्यता बिर्सिन्छ, सत्यता खोज्दै जाँदाखेरि सफलता बिर्सिन्छ। यो दुईटालाई संयोजन गर्नु सक्यो भने सफल प्राप्त हुन्छ। त्यस कारणले म समितिहरूलाई पनि, समिति पदाधिकारीज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने सफल र सफलता, सफलता र सत्यतालाई संयोजन गरेर हामीले त्यसलाई चाहिँ सही ढङ्गमा हाम्रो के भन्छ बाटोमा सही लाइनमा लानु सक्यो भने हामी सफल प्राप्त गर्न सकिन्छ भन्दै यो खिरमा जुन तपाईँहरू उपस्थित हुनुभएको छ, यो बर्खाको टाइम छ, जुकाको घारी छ, त्यस पछाडि रोपाइँ अब खेतको त सक्यो होला, पाखोबारीको रोपाइँ छ, त्यो।
त्यो सबैलाई थाती राखेर तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भगवान्को पनि तपाईँहरूलाई कृपा छ, पक्का पनि कृपा हुनेछ भन्दै मेरो यो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
ल बाबु नानी हो, आजको खीरको महत्त्व बुझ्नुभयो नि? भोलि पर्सि अब पढ्नुपर्छ आजको खीरको बारेमा है।
त्यही खायो, खिर त्यही खायो।
अर्को चाम्रे मेरो के अरे क्लासमेट महादेव दाईको भाइ क्या, राम र म त सँगै पढाइहाल्थ्यो भाइ। राम र म जहिले त्यहाँ जान्थ्यो अनि चिउरीको रूपमा नि थियो नि उसको घर तल्लोपट्टि।
दुईजना
किन गालो है माथि?
खुर्सानी को खान्छ खुर्सानी?
खुर्सानी तिमीहरू बाँच्छ क्या कुन दिन?
दिदी बुदे सामच्या दिदो दिदीलाई दियो।
कान्छीलाई यो दियो भने
कान्छी तपाईँ उठ्नु त
त्यो दिनु यो सानो उता उतापट्टिको दिदीलाई देऊ कि।
त्यो दिदीलाई देऊ उता। उता बाउ उता भान्जीलाई लगेर देऊ त थोरै थापेर।
म ल्याइदिन्छ, म ल्याइदिन्छु।
नानी आउन।
हाम्रो आमा दिदीबहिनीहरू, खीर कस्तो लागिरहेछ? मिठो छ कि छैन? हो? ए एकदमै मिठो। चाख्दै नचाखी मिठो भने है। ए ल मिठो छ है। ल ल ल।